लगिसके, अलि यता ल्याइसकेको थियो। अनि म एक्लै थिएँ रुखमा, एक्लै, कोही पनि थिएन त्यहाँ, म एक्लै थिएँ। त्यो बाघ पनि बाघले लखटिराख्यो, यता छेकी यता छेकेर लग्यो क्या।
दर्शक, हामी यति बेला बाँके जिल्लामा छौँ। बाँके जिल्लाको यो गावार क्षेत्रमा पछिल्लो समय बाघको आतङ्क निकै बढेको छ।
भाग्यले बाँचेँ, के गर्ने, भाग्यले बाँचेँ। अनि त्यस्तै गरेर म फेरि त्यहाँ भाइहरू पनि आफ्नो ज्यानलाई जोखिममा राखेर मलाई उद्धार गर्न जानुभएको थियो।
केही दिन अगाडि मात्रै पाटे बाघले एकजना व्यक्तिलाई खाए पश्चात त्यसको लगत्तै केही समयपछि फेरि चारजना व्यक्ति जो चाहिँ जङ्गलमा बाख्रा चराउन, गाई चराउन, भैँसी चराउन जानुभएको थियो, उहाँहरूलाई पनि पाटे बाघले, त्यो पनि एउटा होइन दुईवटा होइन, चार चारवटा पाटे बाघले उहाँहरूलाई घेरिसके पश्चात उहाँहरू रुखमा चढेर बाँच्न सफल हुनुभएको थियो।
चारवटा थिए, एउटा फेरि उनीहरूलाई लखर्दै बाख्रासँग गइगयो, त्यहाँ भैँसीसँग फेरि तिनवटा थिए।
यस्तै नजिकमै रहेछ के बाघ, फेरि हामीले नदेखेको। फेरि अब उहाँहरूले अब टाढाबाट देखिहाल्नुभयो, अनि अलि तलै हुनुहुन्थ्यो, अनि त्यहाँनिर बाघ छ, त्यहाँनिर बाघ छ, अलि उता जानुहोस् उता जानुहोस् भन्दाखेरि अनि नजिकै आइहाल्यो। अनि बाघ अनि कसरी भाग्ने, हामी त रुख चढेर अनि बाँच्यौँ।
त्यो दिन के भएको थियो र उहाँहरूलाई चाहिँ जो जो त्यो पाटे बाघबाट घेरिनु भएको थियो उहाँहरू हामीसँग हुनुहुन्छ। आँखा अगाडि नै झम्टियो।
आँखा म त रुखबाट त हेरिरहेको छु, अनि हेरिरहेको छु, अब आफ्नो मनले मानेको छैन, चिच्याउँछु। अनि त्यहाँ भाइहरूले भन्नुभएको छ, मान्छे बोले सुनेपछि रुखमा पनि झम्टी आउनु सक्छ, नकराउनुहोस्, नचिच्याउनुहोस्, अनि नचिच्याउनुहोस् भन्नुहुन्छ। अब मनले मान्दै मान्दैन, के गर्ने।
कस्तो भयो भने हामी अब जङ्गलमा अलिकति त्यो जङ्गल झाँसी ऊ नभएको भए हामी के अरे ऊ अलिक खुल्ला भएको भए हामी आम्ने सामने हुने, तर झाँसी भएको हुनाले चाहिँ बाघ उता क्रस गर्ने अनि हामी यता छिर्ने।
जो जो त्यो पाटे बाघबाट घेरिनु भएको थियो उहाँहरू हामीसँग हुनुहुन्छ। तपाईँहरू जानुभएको थियो त्यो दिन जङ्गलमा, पाटे बाघले चारवटा पाटे बाघले तपाईँहरूलाई घेरेको हो?
हजुर हजुर, हामीलाई घेरेको थियो, चारवटा बाघ थिए। अनि हामी भैँसी गोठाला गएको थियौँ, उनीहरू बाख्रा गोठाला जानुभएको थियो।
हजुर
अनि बाख्रा गोठाला गइसकेपछि हामीले त देखेनौँ बाघलाई पहिला त होइन, हामीलाई एकदम त्यो पोजिसनमा रहेछ बाघ हामी झम्टिनको लागि।
हजुर
अलि म अलि यहाँदेखि त्यो खोलातिर, खोला नजिकै थिएँ, यिनीहरू फेरि अलि के अरे अलि बाघको नजिकै रहेछन् क्या। अनि हात्तीले टाढाबाट, हात्ती त अलि अग्लो माथि हुन्छ, मान्छे माथि चढेको हुन्छ। अनि हात्तीकोमा त्यहाँ देखिसकेपछि बाघ छ, अब यताउता उहाँहरूलाई त थाहा हुन्छ, अब यताउता गर्नुहुन्छ। अनि बाघ आयो भनिसकेपछि त हामी आत्तिन्छौँ त्यस्तो उहाँहरूलाई नभन्दै बाघ नजिकै गएर अनि बाघलाई बाघ छ भनिसकेपछि यताउता आत्तियौँ क्या हामी। म त अलि टाढै थिएँ, अनि यस्तो चिच्याएको अनि आवाज सुनेँ, अलि नजिक आएँ म पनि। अनि बाघ छ, बाघ यताउता सब अनि भनिसक्यो मैले पनि देखेँ बाघ। अनि देखिसकेपछि आत्तिएँ, भैँसी लखडिरहेको पनि देखेँ। अनि भैँसी लखडेको देखिसकेपछि म रुखमा झुन्डिएँ के। रुखमा झुन्डिसकेपछि झुन्डिएँ, अनि रुखमा चढ्नु टाढैबाट सुन्यो आवाज भन्नुभयो उहाँ हात्ती चराउन गएको भाइहरूले। रुखमा झुन्डिसकेपछि म अलि माथि गएँ, पछि यताउता बाघले त बाख्रा पनि लखटिरहेछ, भैँसी पनि लखटिरहेछ। अनि त्यो देख्दा म माथि रुखमा छु, चिच्याउँछु। अब रुखमा नचिच्याउनुहोस्, टाढाबाट भन्नुहुन्छ उहाँहरूले, नचिच्याउनुहोस्, रुखमा पनि जान सक्छ। अब आफ्नो आफ्नो मनले माने छैन कि आफ्नो चराउन गएको भैँसीलाई यसरी लखटिरहेछ भनेपछि क्या यता छ बाघ, यता छ, उता छेक्छ, उता छेक्छ। अब एउटा भए पो हुन्छ, धेरै बाघले यता छेक्छ उता छेक्छ, अनि लखटिया छ, छोप्न खोज्छ, अनि भैँसी फेरि दगुरिरहेछ दगुरिरहेछ यतै। अनि म माथि रुखमा छु, अनि के गर्ने, पछि उहाँहरूलाई भेटाइसकेपछि उहाँहरूलाई छोड्न हात्ती अलि माथिसम्म आउनुभयो, आउनुभयो रहेछ। अनि पछि मलाई अलि आधा घन्टा 45 मिनटसम्म होला म रुखमा बसेको, पानी पनि ठुलै परिरहेको थियो, पानी परिरहेको थियो।
हजुर
अनि त्यसले बाघले त त्यतिखेर त भैँसी अलिक कता लगिसकेको थियो क्या,
भैँसी लखटेर लगिस।
लगिसक्यो, अलि यता ल्याइसकेको थियो। अनि म एक्लै थिएँ रुखमा, एक्लै, कोही पनि थिएन त्यहाँ, म एक्लै थिएँ।
हजुर
अनि एक्लै थिएँ म रुखमा, पानी पनि परेको थियो, बाघ पनि कोही यता सुत्या देखिन्छ, कोही यता हिँड्या देखिन्छ, कसो कोहीलाई भैँसीलाई लखट्या देखिन्छ। अनि एक्लै थिएँ। अब एक्लै भइसकेपछि पछि हात्तीको त्यहाँ भाइहरू जानुभयो, मलाई उद्धार गर्नुभयो। अनि भैँसी कहाँ छन् भनिसकेपछि भैँसी त बाघले लग्यो भनिसकेपछि मैले अनि भैँसी खोज्न हिँडिसकेपछि फेरि अलि यता आउँदा फेरि अर्को बाघ पनि त्यही भैँसी छेक्या रहेछ, फेरि छेक्या रहेछ। अनि त्यत्तिकै म भैँसी हामी चिच्यायौँ, अब तिनजना मात्रै थियौँ, म र त्यही हात्तीको दुईवटा भाइ हुनुहुन्थ्यो। अनि चिच्यायौँ, अनि चिच्याइसकेपछि उसले केही पनि मानेन, एउटा बाघ भए त भाग्थ्यो होला, धेरै धेरै बाघ थिए, अनि मानेन त्यसले। अनि त्यो लखटी लखट्दै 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 लग्यो। अनि यता लखट्छ यता छेक्छ, यता लखट्छ अर्कोले छेक्छ, अर्को यता जान्छ अर्कोले छेक्छ। अनि पछि फेरि त्यस्तै गर्दै गर्दै अब धेरै ठाउँ हामी पनि डुल्यौँ। त्यो बाघले पनि भैँसी लखटिराख्यो। अनि पछि बाघले पनि मानेनन्, त्यो लग्यो यता छेकी यता छेकेर लग्यो क्या, तल लगिहाल्यो, तल नदीतिर लगेछन्।
भैँसीलाई लगिहाल्यो? हजुर।
पछि अब भैँसी पनि भेटेनन्, हामी तिनजना मात्रै छौँ, अब हामीलाई पनि आक्रमण गर्न सक्छ, अनि हात्तीमाथि नजाला भन्न सकिँदैन, हामीले बाघलाई धेरै जिस्काइसक्यौँ अनि भन्ने कुराबाट फेरि हामी फर्किँदै थियौँ। अनि दाइले लगेर जानुभएको रहेछ। अनि गाउँका धेरै जानुभएको थियो, 16-17 जना थियौँ क्या। अनि गइसकेपछि फेरि जाऊँ त भैँसी खोज्न भन्नुभयो, दाइले लगेर जानुभयो। अनि गइसकेपछि हामीले 4 4:30 बजीतिर राप्ती पुगिसकेपछि बल्ल भैँसी राप्ती पारी गएको रहेछन् कि, एउटा त हरायो, अरू 5वटा भरि राँगा
राँगा चाहिँ
एउटा राँगा हरायो,
हरायो। अनि 5वटा भरि राप्ती पारी गएको देखियो। अनि त्यो दिन आउनु सकेनन्, राप्ती पनि ठुलो थियो। अनि दोस्रो दिन फेरि हामी हात्ती लगेर गयौँ। अनि हात्ती लगेर गइसकेपछि भैँसीलाई ल्याएर आयौँ।
भैँसीलाई लिएर आउनु भएको।
हजुर,
कतिवटा थियो बाघहरू चाहिँ तपाईँले देख्नुभयो?
मैले देखा त उनी 4वटा थिए, एउटा भरि उनीहरूलाई लखर्दै बाख्रासँग गइगयो, त्यहाँ भैँसीसँग भरि 3टा थिए।
हजुर। तपाईँलाई घेर्ने चाहिँ तिनवटाले घेरेको थियो, एक उहाँहरूलाई फेरि एउटाले लखेट्दै गएको थियो।
हजुर, लखरे उनीहरूको पछि ठुलो बाघ, लामो ठुलो बाघ त पाटे बाघ हो, लामो ठुलो, यति मोटा मोटा खुट्टा गरे, अनि ठुलो थियो बाघ त, ठुला ठुला बाघ।
कत्रो बाघहरू ठुलो ठुलो हो?
यता यता जान्छन् भैँसी अर्कोले छेक्छ, यता जान्छन् भैँसी अर्कोले छेक्छ, त्यस्तो थियो, एकदम नाजुक अवस्था, एकदम त्यो थियो कि खाने थियो।
तपाईँहरू रुख नचढेको भए त
नचरेको भए हामी थाहै पाउने थिएनौँ, बाघले कहाँ लग्दै लग्थ्यो हामीलाई, हात्ती नभइदिएको भए।
त्यो दिन हात्ती कहाँबाट आएको रहेछ?
हात्ती यही हाम्रो पछि पछि हामीले भैँसी र बाख्रा लगेर गयौँ यहाँबाट, यता पनि बाघ रहेछ क्या, हात्ती यता चर्न जाँदा रहेछन्, अनि यता बाघ छ नलग्नुहोस् भन्नुभएको थियो उहाँहरूले। अनि हुन्छ त हामी लग्दैनौँ, यता बाघ छ भनेपछि यहाँबाट उकाल्यौँ हामीले। अनि हात्तीबाट गइसकेपछि अलि अलि अगाडि गयो, माथि गइसकेपछि अनि हात्ती पनि पछि पछि ल्याउनु भयो चराउनको लागि। अनि चराउनुलाई ल्याइसकेपछि अनि पछि अलि हात्ती हामीले त अगाडि नै लगिसकेका थियौँ, आधा घन्टा एक घन्टा भइसकेको थियो हामीले त्यो जङ्गलमा लगे, हात्ती अलि पछाडि गयो। अनि हात्तीले देखिसकेपछि हामीलाई थाहा भयो, नत्र त हामीलाई थाहा पनि हुन्थेन।
तपाईँहरूको आँखा अगाडि नै झम्टियो उसले भैँसीलाई?
आँखा मैले त रुखबाट त हेरिरहेको छु, अनि हेरिरहेको छु, अब आफ्नो मनले मानेको छैन, चिच्याउँछु। अनि त्यहाँ भाइहरूले भन्नुभएको छ मान्छे बोले सुनेपछि रुखमा पनि झम्टी आउनु सक्छ, नकराउनुहोस्, नचिच्याउनुहोस्, अनि नचिच्याउनुहोस् भन्नुहुन्छ। अब मनले मान्दै मान्दैन, के गर्ने, भैँसीलाई त्यस्तै लखटिरहेछ।
कतिको डर लाग्थ्यो त?
डर त एकदम लागेको थियो नि। अब माथि माथि चढाएको छु म रुखमा, तल त्यसरी त्यति ठुला ठुला बाघ छन्, डर त नलाग्ने कुरै छैन नि। म त अब त्यस्तो यस्तो लाग्यो कि अब म यति दुःख पाएको छु मैले, यस्तो दुःख म छु, यस्तै दुःख अब म जस्ता कति गोठालाले पाउनुहुन्छ त। अब यस्तो अगाडि कुरा नबढाउने हो भनेपछि, अगाडि यहाँ अरू कुरा नसुनिदिने हो भनेपछि म जस्तो गोठालाले कति दुःख पाउनुहुन्छ होला, र मेरो छोराछोरीले कति दुःख पाउँछ होला, मेरो घर परिवारले कस्तो दुःख पाउँछ होला। अनि यस्तो सोचाइ भयो मेरो। पहल अब कसैले पनि पहल नगरिदिएपछि त म जस्तो गोठालाले धेरैलाई खान्छ नि उसले त। अनि त्यस पछाडि त्यस्तै सोचाइ त्यस्तै त्यस्तै किसिमको आयो। अनि रोएँ, म पनि रोएँ। अनि रोएर पनि के गर्ने हो र, अब एक्लो जङ्गलमा भैँसी पनि लगिसकेको थियो बाघले। अनि भाइहरू पनि उहाँ पुगिसक्नु भएको थिएन, म कहाँ एक्लै थिएँ म त, एक्लै।
तपाईँ एक्लै हुनुहुन्थ्यो, भाग्यले बाँच्नुभयो।
भाग्यले बाँचेँ, के गर्ने, भाग्यले बाँचेँ। अनि त्यस्तै गरेर म फेरि त्यहाँ भाइहरू पनि आफ्नो ज्यानलाई जोखिममा राखेर मलाई उद्धार गर्न जानुभएको थियो। अब त्यस्तै एउटा आइमाई छ, जेसुकै होस् हामी आफ्नो ज्यान खतरामा राख्दैनौँ भन्ने सोचाइ उहाँहरूको भए भए जानुहुन्थेन, तर उहाँहरूको सोचाइ राम्रो रहेछ। अनि जानुभयो। यहाँ फेरि एकजना त्यहाँले फेरि के अरे के राख्नु भएको छ भनेपछि प्रस्ताव के हल्ला गर्नुभएको छ भनेपछि हात्तीले उद्धार गरेको किन छैन त, किन रेकर्ड छैन त अरे। त्यो अवस्थामा म सुटिङ गर्न गएको थिएन, कुनै फिल्म होइन त्यो सुटिङ गर्नको लागि। यता बाघ छ यता बाघ छ, ल मैले उद्धार गर्न लागेँ भनेर उहाँ हात्ती भाइहरूले पनि भन्नुभएको थिएन। ल मलाई त्यो रेकर्ड गर्नुहोस्, म हात्तीमा चढ्न लागेँ, मलाई उद्धार गर्न लाग्छ हात्तीले, त्यो पनि त्यो अवस्था पनि थिएन। त त्यो एकदम दुःख लाग्दो कुरा छ मलाई, त्यो रेकर्ड किन छैन त त्यस्तो प्रश्न गर्नुभएको छ। त्यो अवस्थामा म सुटिङ गर्न गएको त थिएन नि त, म सुटिङ गर्न गएको होइन, म एउटा गोठाला हुँ, त्यस्तो अवस्थामा थियो। मलाई मेरो ज्यान कसरी बचाउनु छ र उहाँ हात्तीवाला भाइले कसरी यहाँ दिदीलाई यहाँ उहाँलाई कसरी बचाउनु छ र आफ्नो ज्यान कसरी बचाउनु छ, उहाँलाई त्यस्तो दुःख थियो, मलाई त्यस्तै दुःख थियो। तर उहाँहरूले यस्तो प्रस्ताव राख्नुभयो, एकदम दुःख लागेको छ मलाई।
तपाईँलाई त्यसरी बाघले आक्रमण गर्दा, तपाईँको गाई भैँसीलाई आक्रमण गर्दा भिडियो किन भएन भन्ने कुरा गर्नुभयो।
भिडियो किन हात्तीले उद्धार गरिरहेको किन भिडियो भएन?
रुखमा चढेको अगाडि चाहियो गऱ्यो, तल झर्दाखेरि पनि उद्धार गर्दाखेरि पनि चाहियो गऱ्यो।
अनि त्यस्तो
त्यो फोटो कसले खिच्छ त त्यतिखेर त बाँच्ने अवस्था भयो नि हामीलाई त।
त्यतिखेरको अवस्था त्यस्तो भिडियो गर्ने अवस्था थिएन क्या हाम्रो।
कसरी बाँचौँ कसरी उ गरौँ भन्ने भयो हामीलाई, कसरी फोटो खिच्ने हुन्छ हामीले त्यतिखेर।
तपाईँले पनि लखटेको हो बाघले?
हामीलाई पनि लखटेको अर्को बाघले त, अनि अगाडि घेरो मारेको त,
हजुर।
उहाँहरू चाहिँ बाख्रा गोठालो, ऊ चाहिँ
बाख्रालाई घेरो
ए हजुर,
भैँसी गोठालो।
गोठालो गएको, बाख्रा गोठालो गएको
ए हजुर,
एउटा बाख्रा एउटा बाघ चाहिँ उहाँहरूको पछाडि होइन, अनि फेरि तिनवटा चाहिँ उसको के भैँसीको लागि।
थियो, पछाडि थियो तिनवटा बाख्रा, तिनवटा बाघ यहाँको
हजुर
ए
थियो त्यतिखेर। अनि त्यतिखेर कसरी हामीले फोटो खिच्न सक्छौँ, हामीलाई त कसरी बाँचौँ कसरी उ गरौँ भनेर पो त्यस्तो अवस्थामा थियौँ त हामी। अनि अब उहाँहरूले त्यस्तो भन्नुहुन्छ, अनि त्यस्तो भनेपछि अनि दुःख लाग्दैन त हामीहरूलाई।
कतिजना जानुभएको थियो खास गोठालो त्यो दिन?
तिनजना हो
तिनजना।
तिनजना,
हजुर, अमाजु दाइ जानुभएको थियो, अनि यहाँ
को को जानुभएको थियो तपाईँहरू? दुईजना?
यहाँहरू दुईजना, अनि त्यो चाहिँ एउटा सेतु ओली भन्ने जानुभएको थियो।
हजुर हजुर
उहाँहरू चाहिँ सेतु ओली र ऊ नानी चाहिँ कालिका नानी चाहिँ बाख्रा गोठालो,
बाख्रा गोठालो
हजुर
अनि ऊ चाहिँ भैँसी गोठालो। अब तर बाख्रा भैँसी सँगै लाने, गाईहरू सँगै लगेको। अनि फेरि बाइचान्स त्यो दिन कस्तो भएछ भने सर, त्यो जुन यो हात्तीवालाहरू पनि त्यतै जाने होइन, अनि उनीहरू पनि त्यतै जाने कि।
हजुर
अनि तर हात्तीले थपाएपछि अनि अब उनीहरूले त अझ पछाडिबाट आक्रमण गर्ने थियो सेतु ओली दाइलाई त।
हजुर।
अनि उनीहरू
होइन, पहिला त मलाई गर्ने थियो, यस्तै गरी छाता ओढाएको थिएँ, म पछाडि थिएँ, दाइ अगाडि हुनुहुन्थ्यो।
यिनलाई अनि त्यसपछि सेतु ओलीलाई
अनि यही नजिक यस्तै नजिकमै रहेछ क्या बाघ फेरि, हामीले नदेखेको फेरि। अब उहाँहरूले अब टाढाबाट देखिहाल्नुभयो, अनि अलि तलै हुनुहुन्थ्यो, अनि त्यहाँनिर बाघ छ त्यहाँनिर बाघ छ, अलि उता जानुहोस् उता जानुहोस् भन्दाखेरि अनि नजिकै आइहाल्यो। अनि बाघ अनि कसरी भाग्ने, हामी त रुख चढेर अनि बाँचेको, रुख चढेको हामी पनि।
तपाईँहरू पनि फटाफट रुख चढ्नु।
अझ उनी त अब उनीहरू त अब अलिकति उहाँ चाहिँ अब अलिक 55 वर्ष जति मान्छे होइन, उसलाई चाहिँ अलिक गाह्रो भयो। अनि अझ पछि तान्नु भएछ रुखमा, उहाँ दुईजनाहरू चाहिँ एउटा रुखमा, ऊ चाहिँ एक्लै एउटा रुखमा, तिनवटा बाघ चाहिँ उसको पछाडि कि त्यो तिनवटा बाघ। अनि त्यसपछि त्यो भैँसी कहिले उनलाई उ गर्न खोज्ने, कहिले त्यो भैँसीहरूलाई गर्न खोज्ने होइन। अनि त्यस तर त्यो बाघ चाहिँ अब हामीले भन्छौँ यो बाघहरूलाई किन नियन्त्रणमा लिनु भएको छैन, किन यो मान्छे खाने बाघ चाहिँ छोपेर लानुहोस् न त भन्दा पनि केही सुनाइ हुन्न। अहिलेसम्म अहिले 3-4 हप्ता हुन लागिसक्यो, मान्छे खाएको बाघ अहिलेसम्म कुन हो भनेर पनि पत्ता लाग्न सकेको छैन। अनि अब आजभोलि झन् दिनकै आइरहेछ, अस्ति त्यस्तो गर्यो हेर्नुहोस्, अब त्यहीँनिर फेरि अस्ति भर्खर फेरि गाउँमै आउँछ। अनि फेरि के गर्ने, यस्तो टेन्सन छ कि हामीलाई के गरेर समस्याको समाधान गर्ने हो त। अब मिटिङ चाहिँ बस्छौँ, अब यो मिटिङ पनि के हो के हो खै।
निकुञ्जका मान्छे आउँछन् र बाघ बोलाउने मात्रै कुरा गर्छन्।
बाघ मोटाउने यताउति भन्ने भनेर भन्छन् त।
त्यही भएर हामीलाई त साह्रै दुःख छ कि हामीलाई त के गर्ने के गर्ने। अब बाइचान्स त्यो दिन चाहिँ कस्तो भएछ भने चाहिँ यिनीहरू तिनजनाको लक रहेछ कि बाँच्न पर्ने हो भने त चारवटा बाघ एकै ठाउँमा अनि यिनीहरूलाई राख्थ्यो त, राखेको थियो यिनीहरूलाई त केही थिएन।
हामीलाई बाँच्नै गाह्रो छ, हामीलाई त चारैपट्टि घेरिसकेको थियो बाघले, एउटा यता छ, एउटा यता छ, एउटा यता छ, एउटा यता छ।
अनि त्यस्तो अझ रुख चढ्ने सिप नभए भए भन्नुहोस् न।
हात्ती नभइदिएको भए हामीलाई खान्थ्यो।
होइन, सिप होइन, म त झुन्डे, यी मेरो खुट्टा अपरेसन गरेको खुट्टा छ, औँला पनि छैन, झुन्डेर अनि झुन्डिसकेपछि माथि गइसकेपछि बल्ल माथि झुन्ड्या झुन्डे त्यत्रोसम्म यहाँ पुरै दुखेर झुन्ड्या थिएँ म त।
धौधौका गइहाल्नु
अरू त्यो बाघ यताउता छ, अब झम्टिन पनि माथि उफ्रिन पनि सक्छ। अनि त्यही भएर मलाई एकदम डर लाग्यो कि मैले यस्तो दुःख पाइरहेको छु, अब बाघ त्यहीँ नजिकै छ, अब तल झरु भनेपछि लग्छ। अब मैले यहाँ मान्छे लगाएको थियो, कति दिन अगाडि मान्छे खाएको थियो, त्यस्तै गरी मलाई पनि लग्छ। अब यो जङ्गलमा कोही पनि छैन, अब हात्ती भाइहरू पनि गइसक्नुभयो, अनि यिनी गुवाला पनि गइसके, म एक्लै छु। भैँसी पनि गइसकेको थियो, भैँसीले अरू बाघले लखरिसकेको थियो। यहाँ एउटा बाघले लखर्दै ल्यायो भैँसी, एउटा बाघले अगाडि छेक्यो, एउटा बाघ उहीँ छ। अनि त्यस्तै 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 एकदम खुल्दुल मनमा भइराख्यो। अनि के किन पहल गर्नु भएको छैन, अब म त मरेर यहीँ म केही थाहा हुन्न, मलाई त म खान्छ यहीँ, अब म त मलाई कोही पनि भेटाउँदैनन् भनिसकेपछि अनि उहाँले दाइले लगेर जानुभयो कि यति धेरै।
पछि यहाँ ध्रुव दाईहरू अनि त्यसपछि गाउँकोमा सबै दाजुभाइहरू गएर अनि त्यसपछि सबैजनालाई ल्याउनु भयो। अनि पछि भैँसीहरू पनि खोज्न गयौँ, राप्ती पारी गएर रहेछन् 5वटा
तपाईँहरूलाई चाहिँ कसरी खबर भयो त? उहाँहरूलाई फोन गर्नुभयो? कसले फोन गर्नुभयो?
फोन।
हामी आयौँ।
ए
उहाँहरू पछि ऊ त उहीँ रुखमै छ, ऊ तिनवटा बाघले उसलाई चाहिँ घेरेको घेरै छ
ए
फोन गर्नुभयो,
कि।
ए
हात्तीवालाले फोन गर्नु।
उहाँहरूले चाहिँ उहाँ हात्तीवालाहरूले पनि फोन गर्नुभयो, अनि प्लस उहाँ हात्तीवालाहरूले उहाँहरूलाई लिएर आउनुभयो। उहाँहरू दुईजनालाई पहिला उहाँलाई दुईजनालाई ल्याइसकेपछि पछि त्यो थपाएर फोन पनि भयो, त्यो फोनको आधारमा दुईवटा अटो लगेर अनि त्यसपछि अनि यहाँ गाउँघरका दाजुभाइहरू ध्रुव दाईहरू यहाँ हामी सबैजना पछि गयौँ कि उतातिर गयौँ।
म त एक्लै थिएँ,
अनि त्यसपछि त्यस्तो
अनि बाख्रा ल्याउँदा ल्याउँदा फेरि अर्को बाघले छेकिहाल्यो
अर्को बाघले छेक्ने फेरि हेर्नु न त्यस्तो के।
फेरि। अनि दाइलाई खाने थियो। अनि अगाडि बाख्रा नभइदिएको भए यस्तैमा बाघ दाइ यस्तैमा हुनुहुन्थ्यो, अगाडि बाख्रा नभइदिएको भए दाइलाई खाने थियो।
झम्टिहाल्यो।
झम्टेकै हो, कहाँबाट कहाँसम्म लड्केछ, झम्टेकै हो
झम्टेर कहाँबाट कहाँसम्म लर्काएको थियो र नि दाइ।
छवटा
दाइलाई।
भैँसीमा एउटा राँगो चाहिँ खाइदियो, 5वटा चाहिँ लिएर आएँ। अब अनि त्यो अब त्यस्तै छ के।
नमस्कार, मेरो नाम बलबहादुर घरती मगर।
हजुर
म यस राप्ती मध्यको क्षेत्रकै अध्यक्ष, बाँके राष्ट्रिय निकुञ्ज अन्तर्गतको।
हजुर
म यही सिलसिलामा के अरे म जतिखेर पनि म तैनातै छु जस उद्धारको उसको लागि।
हजुर
र त्यही गर्ने सिलसिलामा अब गाउँमा के अरे उहाँ जङ्गलमा यस्तो भयो भनेपछि म यहाँबाट दुईवटा अटो लिएर गएँ।
हजुर
यहाँबाट 12-15 जना मान्छे पनि लिएर गएँ।
हजुर
गइसकेपछि ऊ नानी चाहिँ भर्खर के अरे अब हात्तीले उद्धार गरेर ल्याउँदैन गरेको अवस्थामा देख्यो।
हजुर
अनि त्यसपछि त्यहाँ हामी सबै जम्मा भएपछि ऊ नानीलाई तल झारेपछि तिम्रो के के भयो भनेर सोद्धाखेरि भैँसी चाहिँ कता लग्यो बाघले थाहा भएन। त्यसपछि हामी चाहिँ यसरी बस्यौँ दाइ भनेर उहाँहरूले भन्नुभयो। अनि त्यसपछि हामीले के गर्यौँ भन्दा ल त्यसो भए मान्छे चाहिँ सकुशल छ भन्ने कुरो, सकुशल छौँ हामी सबै छौँ भन्नुभयो। ल ठिक छ, त्यसो भैँसी कतातिर कसरी गयो कता लग्यो भन्ने कुरो भयो।
हजुर
अनि त्यसपछि यतातिर लगेर यतातिर गएछ भने हामी सबै एरिया हेऱ्यौँ, सबै गर्दाखेरि अब मान्छे अलिक धेरै भएको हुनाले हामीलाई पनि हौसला सबैलाई ऊ भयो, ल हिँडौँ जाउँ त भनेर त्यसपछि हामी गयौँ।
हजुर।
हात्ती पछि पछि हामी अघि अघि गर्दै जाँदा अनि त्यसपछि अब हामी पनि रफ्तारमै थियौँ। अब भैँसीलाई बाघले लखर्दै गएको छौँ, लगभग भैँसी अगाडि अगाडि बाघ बिचमा छ, हामी पछाडि पछि छौँ,
ए भैँसीलाई बाघले लखटिरहेछ, तपाईँहरू पछि पछि
लखडिरहेछ, हामी
हजुर।
बाघको पछाडि पछाडि।
पछि पछि छौँ गएको छौँ।
ए
अब किनभने अब त्यसले केही पनि भैँसी पनि सबै हामी त्यसपछि बचाउँ भन्ने उसमा लाग्यौँ।
अगाडि भैँसी, त्यसको पछाडि बाघ, अनि फेरि हामी।
हजुर
अनि त्यसपछि जहाँ जाँदै अब म पनि अलिकति त्यहाँ के भयो, अब त्यो पानी पनि परिरहेको, अनि त्यसपछि मेरो खुट्टा पनि अलिकति यस्तो अलिकति ऊ भयो, के अरे चाहिँ मर्कियो।
अनि खुट्टा पनि उहाँको मर्क्यो त्यति बेला।
अनि म पनि अलिकति ऊ भएँ, त्यही पनि केही मानेन। अब किनभने हरेक कुरा चिजमा केही चिज बचाउनु जानुपर्छ। मैले अलिकति यो चोटपटक पनि केही पनि त्यस दिन मलाई चोटपटक लागे जस्तो पनि लागेन। अनि त्यसपछि म अगाडि हामी जाउँ जसरी हुन्छ बढाउँ जसरी हुन्छ भने अब जाँदैछौँ जाँदैछौँ जाँदैछौँ। जाँदा जाँदा अब भैँसीलाई पुरा माथि डाँडाबाट तल झारेर खोलामा झारेर पुरा पुरा बिजोग अवस्थामा लगिरहेको रहेछ। त्यही पनि हामी जाउँ भन्ने कुरो भयो। अनि हात्ती पनि तल झर्न नसक्ने अवस्था भयो।
भिरबाट खसालेको थियो।
अब हात्ती तल नझर्ने अवस्था भएपछि हात्तीलाई हामीले तपाईँहरू के अरे हात्ती यहीँ डाँडामा राखिराख्नुहोस् अनि हामी जान्छौँ, जसरी भए पनि हामीले यो चिज पशु हो यिनलाई एउटा उद्धार जाउँ जसरी पनि जाउँ भन्ने भयो। जाँदै जाँदै गर्दा के अरे लगभग 1-1.5 किलो 2 किलोमिटरभित्र जङ्गलभित्र हामी तल खोला छिरिसकेपछि अब राप्ती नदीको किनारमा गएपछि अनि त्यसपछि के भएछ, भैँसीहरू राप्तीमा हामी फालेर पारी गइसकेका छन्।
हजुर
अब त्यसपछि हामी जाँदा अब जाँदै गर्दा बाघ उताबाट फर्केर फेरि आइरहेको अवस्था।
ए
अब त हामी कस्तो भयो भने हामी अब जङ्गलमा अलिकति त्यो जङ्गल झाँसी ऊ नभएको भए हामी के अरे ऊ अलिक खुल्ला भएको भए हामी आम्ने सामने हुने, तर झाँसी भएको हुनाले चाहिँ बाघ उता क्रस गर्ने अनि हामी यता छिर्ने, त्यस्तो यस्तो अवस्था भयो।
हजुर ए
अनि त्यसपछि बाघ चाहिँ यस्तै हामीबाट दाहिने क्रस गरेर मासतिर लाग्यो, डाँडातिर लाग्यो।
हजुर
अनि हामी गयौँ, त्यही पनि भैँसी कहीँ मारेर फालिदिएको छ कि हेरौँ जाउँ के अवस्था कस्तो अवस्था छ भनेर जाँदाखेरि अनि तल राप्ती नदी किनार पुग्यौँ।
हजुर
अनि त्यो भैँसी नदीमा हामी फालेको देख्यो। अनि देखेपछि यसो हेर्दाखेरि भैँसीहरू राप्ती नदी क्रस गरेर पारिपट्टि बगरमा बसेको देख्यो।
हजुर
अनि ल जाउँ त कतिवटा भैँसी थियो भन्दाखेरि 6वटा भैँसी थियो हाम्रो भन्ने भयो। अनि त्यसपछि 6वटा भैँसीमा हेर त त्यहाँ गनौँ त भन्ने भयो। अन्त वारीबाट गर्दाखेरि 5वटा मात्र रहेछ। एउटा चाहिँ जे होस् के अरे अर्को एउटा बाघले त्यसलाई बिछुट्याएर सायद मारिसकेको अवस्था रहेछ, माथि नै त्यो जङ्गलमा मारिसकेको रहेछ।
हजुर
अब त्यसपछि हामीले
यो जुन हाम्रो बाख्रा लखडिरहेको थियो त्यही बाघले खायो क्या पछि।
त्यसपछि त्यहाँ ऊ भएपछि अब हामी यो यसलाई अहिले राप्ती हामी क्रस गर्न सक्दैनौँ, अब अहिले हामीसँग डुङ्गा पनि छैन, त्यसलाई यता त्यहीँ बस्न दिउँ, बास बस्न दिउँ, किनभने त्यहीँ अब भैँसी हो बसिहाल्छ।
हजुर
अब हामी सेभ हौँ र हामी अब रिटर्न हौँ भनेर लाग्यो। रिटर्न हुँदा हुँदा अब पानी पनि परेकै छ। अब रात जस्तो अब जस्तो कि अब 4-5 बजिसकेको छ, अब रात जस्तो एकदम केही बाटै देखिन्न थियो जस्तो लाग्ने क्या, लगभग 7-8 बजेको जस्तो टाइम लाग्ने। हामी फर्केर आउँदा त उसले एकलाई अर्काले समातेको छ, एक अर्कालाई समातेको छ, त्यसपछि त्यसरी गर्दै हामी निक्लेर आयौँ। अब म पनि एक घाइते भएको थिएँ, म जे होस् अब के अरे गर्दा त्यही पनि कहीँ एउटा बिछुट्या छ, कहीँ भेटिन्छ कि हेरौँ जाउँ भनेर त्यही पनि जङ्गलको बाटो यसो सर्च गर्दा बिस्तारै बिस्तारै आइयो। अनि पछि माथि हात्ती भएको ठाउँमा आयौँ। त्यसपछि त्यहाँ के अरे अब सबैजना हात्ती हामी सबै त्यो जङ्गल जे होस् ठुलो जङ्गललाई पार गरेर अनि पछि हामी रोड बाटोमा निक्लेपछि हामीलाई त्यहाँबाट गाडीले अलिकति टेकअप गरेर यता गाउँतिर ल्यायो।
गाउँतिर लाग्यो। अब तपाईँहरूले त यस्तो खालको समस्याहरू त फेस गरिराख्नु भएको छ। अस्ति भर्खरै मान्छे खाइदियो, फेरि तपाईँहरूको
बरु यति गुमाएपछि हामी गर्छौँ भनेर कि लेखेर दिनु पर्यो, हामी त्यतिजनालाई त्यतिजना मरिसकेपछि ल है यस्तो गर्छ भनौँला होइन। अब छिटो छिटो जति सक्दो छिटो सरकारसँग सम्बन्धित निकायहरूसँग छिटोभन्दा छिटो उहाँहरूले आएर हामीलाई हामी बाँच्ने, हामीलाई चाहिँ जिउ धनको हाम्रो सुरक्षा चाहियो।
होइन भने जति सक्यो छिटो चाहिँ छैन।
हजुर।
हस्, thank you so much. दर्शकवृन्द, यति बेला यो गाउँमा बाघको आतङ्क बढेसँगै भर्खरै मात्र चारजना, केही दिन अगाडि एकजना व्यक्तिलाई खाएको थियो बाघले, पाटे बाघले भने यति बेला आतङ्क बढेसँगै फेरि चारजना, तिनजना जङ्गल गएका गाई र भैँसीसँगै बाख्रा चराउनका लागि जानुभएको तिनजना व्यक्तिलाई पनि पाटे बाघले जङ्गलमा आक्रमण गर्न खोजिसकेपछि हात्ती लगेर हात्तीको सहाराले उहाँहरूलाई बचाएर ल्याउनु भएको थियो। हात्तीहरू तपाईँहरूले देखिराख्नु भएको छ। तपाईँहरू बाघ देखिराख्नुहुन्छ?
देखिराख्नुहुन्छ उहाँहरू।
बेला बेलामा देखिरहेको।
देखिराख्नुहुन्छ। अहिले कताबाट आउनुभयो?
अहिले हामी यता पारिबाट यता जङ्गलतिर
यो यही बाघकै उको लागि आउनुभएको हो?
हजुर।
ए हस्,